विद्यार्थी भाइ बहिनीहरू, म कक्षा 10 को म्याथ पढाउँदैछु। एक्सर्साइज 9.4 को विद्यार्थी भाइ बहिनीहरूको यो एक्सर्साइज 9.4 को 6B and 7B मध्ये एनी वान कुनैमा 2 मार्क्सको सोध्नेछ, 2 मार्क्सको सोध्नेछ भाइ बहिनीहरू। यसको क्वेसन नम्बर 1 मा के छ त हेर्नु होला। क्वेसन नम्बर 1 मा भाइ बहिनीहरू सल्भ भनेको छ। सल्भ भनेको हल गर्नुहोस् भनेको, हल गर्नु भनेको एक्सको मान निकाल्ने, एक्स वाइ जेड अथवा मध्ये एनी वान केहीको मान निकाल्नु पर्ने हुन्छ। यसको ए नम्बर क्वेसन छ root under x minus 5 is equal to 3 भन्ने छ। अब यस क्वेसनमा अगाडिपट्टि रुट भएको हुनाले भाइ बहिनीहरू यसमा चाहिँ रुट हटाउनु पर्ने हुन्छ। रुट हटाउनु लागि स्क्वायरिङ बोथ साइड गर्नुपर्छ। यसको युएरआइएनजी स्क्वायरिङ बोथ साइड्स अथवा दुवैतिर वर्ग गर्दा, वर्ग गर्नुपर्ने हुन्छ, किनकि रुट हटाउनको लागि वर्ग गर्नै पर्छ। और root under x minus 5 को whole square is equal to 3 को पनि होल स्क्वायर हुन्छ। रुट अन्डर एक्स माइनस 5 को होल स्क्वायर भन्ने बित्तिकै 2ले रुट क्यान्सल भयो, एक्स माइनस 5 बाँकी बस्यो, 3 3 जा 9 हुन्छ भाइ बहिनीहरू, 3 3 9 हुन्छ। और x is equal to 9 minus 5 उता जाँदा के हुन्छ, प्लस 5 हुन्छ। एक्सको मान 9 मा 5 एडिसन गर्दा कति हुन्छ, 14 हुन्छ भाइ बहिनीहरू, 14 एन्सर हुन्छ। यो एकदम सिम्पल छ, यो बुझ्नलाई त्यति गाह्रो छैन भाइ बहिनीहरू। त्यस्तै गरी बीको नि विद्यार्थी भाइ बहिनीले आफै गर्नुहोला, सीको आफै गर्नुहोला, डीको चाहिँ म गरिदिने प्रयास गर्छु। क्वेसन नम्बर डीमा छ 13 माइनस रुट 5x minus 4, यहाँ 3 छ, is equal to 7 छ भाइ बहिनीहरू। यसलाई पनि हामी गर्ने प्रयास गर्छौँ। अब भाइ बहिनीहरूले के गर्नु होला भने और 13 को यतै 13 राख्नुहोस्, प्लस 7 यता आउँदा के हुन्छ, माइनस 7 हुन्छ, is equal to root जतिलाई कहाँ लानुहोस्, बायाँ साइडमा लानुहोस्, माइनस उता जाँदा के हुन्छ, प्लस हुन्छ, 5x minus 4 यहाँ 3 छ, यो चाहिँ हाम्रो उता जाँदा प्लस भयो। और अब भाइ बहिनीहरू रुटमाथि 3 छ भने यो 3 हटाउनको लागि के गर्नुपर्छ, पावर 3 बनायो भने मात्रै के हुन्छ, 3 हट्छ भाइ बहिनीहरू। अब त्यो हामीले पहिला पनि सिकाइसकेको थियो, पहिलाको च्याप्टरमा पनि। 13बाट 7 गर्दा कति हुन्छ भाइ बहिनीहरू, 6 हुन्छ, is equal to 3 5x minus 4 बाँकी। अब यहाँ चाहिँ हामीले दुवैतिर पावर 3 राख्नुपर्ने हुन्छ। यसको मतलब पावर 3 टु बोथ साइड्स, यसको मतलब दुवैतिर पावर के राख्दा, 3 राख्दा, दुवैतिर हामीले पावर 3 राख्नुपर्छ, किनकि रुटको माथि 3 छ भने त्यो 3 हटाउनको लागि हामीले दुवैतिर पावर 3 गर्नै पर्छ। एकतिर मात्रै गऱ्यो भने चाहिँ कसरी आयो 81, कसरी थप्यो भन्ने कुरो हुन्छ। त्यसैले दायाँ र बायाँ, लेफ्ट एन्ड राइट दुवै साइडमा हामीले पावर 3 गर्नुपर्छ। और 6 को power 3 is equal to 3 5x minus 4 को होल पावर 3 हुन्छ भाइ बहिनीहरू। और 6 को पावर क्युब भनेको 6 छक्का 36, 36 छक्का 216 हुन्छ भाइ बहिनीहरू। अब यसमा चाहिँ 3ले 3 क्यान्सल हुन्छ, 5x minus 4 मात्र बाँकी बस्छ। यो चाहिँ हामीले के बुझ्न आवश्यक छ भने यसरी हेर्न सक्छौँ, यसलाई रफमा यता हेर्नुहोस् होला भाइ बहिनीहरू। जस्तै यहाँ के छ, 3 छ, 5x minus 4 छ भने यसको होल पावर कति छ, 3 छ होइन भाइ बहिनीहरू। अब यसको हामीले रुट हटायौँ भने के हुन्छ त, अब हेर्नुहोस् है, 5x minus 4 को पावर 1/3 हुन्छ, अनि power 1/3 whole power 3 भनेको अथवा होल पावर हामीले यसलाई 3 गर्दा 3ले 3 क्यान्सल हुन्छ र 5x minus 4 बाँकी बस्छ, 5x minus 4 बाँकी बस्छ। हामीले सिधै के पनि सक्छौँ भने गर्न, 3 रुटको माथि छ र पावर 3 छ भने सिधै रुट र 3 सबै हट्छ, हटेर 5x minus 4 हुन्छ। यो चाहिँ हामीले सजिलो तरिकाले पनि बुझ्न सक्छौँ। अब 216 माइनस 4 यता आउँदा plus 4 is equal to 5x और 216बाट 4 गर्दा दुई के जोड्दा 220 is equal to 5x, 5 चौको 20, 5 चौको 20, 44बाट जाँदो रहेछ। X is equal to 44 answer हुन्छ भाइ बहिनीहरू। यो हामीलाई बुझ्न त्यति गाह्रो छैन। म अलिकति भाइ बहिनीहरूलाई के जानकारी गराउँछु भने यसको रुटको माथि 3 छ भने त्यो 3 र रुट हटाउनको लागि पावर 3 नै गर्नुपर्छ, नत्र भने हट्दैन भाइ बहिनीहरू। यति मात्र काम गरेको हो हामीले। यहाँ रुटको माथि 3 थियो भने होलको पावर 3 गऱ्यौँ भने यता लेफ्ट र राइट दुवै साइडमा गर्नुपर्छ। यहाँ पनि पावर 3 गऱ्यौँ, यहाँ पनि पावर 3 गऱ्यौँ। पावर 3 हुने बित्तिकै यसले के गर्यो, यता पनि 3 छ, यहाँ पनि माथि 3 छ भने रुटसहित दुइटै 3 हट्छ। हट्दाखेरि 5x minus 4 मात्र माथि बस्छ। 6को पावर क्युब भनेको 216 हुन्छ। अब 216मा 216 यहीँ भयो, माइनस 4 यता आउँदा के हुन्छ, प्लस 4 हुन्छ। राइट ह्यान्ड साइडको लेफ्ट ह्यान्ड साइडमा माइनस आयो भने साइन चेन्ज भएर प्लस हुन्छ। 5x को 5x हुन्छ। 216मा 4 एडिसन गर्दा 220 हुन्छ, 5x को 5x हुन्छ। अब 5ले 44 पल्ट जान्छ 220लाई, एक्स is equal to कति, 44 एन्सर हुन्छ भाइ बहिनीहरू। यो एकदम सिम्पल छ, विद्यार्थी भाइ बहिनीहरूले यसलाई घरमा प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यस्तै गरेर भाइ बहिनीहरू हामी अब क्वेसन नम्बर 2तिर जान्छौँ। क्वेसन नम्बर 2मा छ भाइ बहिनीहरू। 2को एमा यो पनि सल्भ गर भनेकै हो, सल्भ भनेको छ x plus 25 is equal to 1 plus root under x छ भाइ बहिनीहरू। यो पनि एकदम सिम्पल छ भाइ बहिनीहरू। Root under x plus 25 is equal to 1 plus root x भनेको छ भने यसको नि रुट हटाउनको लागि हामीले के गर्नुपर्छ, स्क्वायरिङ बोथ साइड गर्नुपर्छ भाइ बहिनीहरू। स्क्वायरिङ बोथ साइड गर्दा यसको होल स्क्वायर हुन्छ, रुट हट्छ। यसको होल स्क्वायर हुँदाखेरि ए प्लस बीको होल स्क्वायरको फर्मुला युज हुन्छ भाइ बहिनीहरू। जस्तै अब हेरौँ, स्क्वायरिङ बोथ साइड्स दुवैतिर वर्ग गर्दा भाइ बहिनीहरू यो लेख्नु होला, स्क्वायरिङ बोथ साइड दुवैतिर वर्ग गर्दा नेपालीबाट एक्स प्लस रुट 25को whole square is equal to 1 plus root under एक्सको whole square हुन्छ। अब यसले रुटले 2 क्यान्सल, एक्स प्लस 25 माथि ए प्लस बीको whole square a square plus twice a b भनेको root x plus b square भनेको रुट एक्सको होल स्क्वायर। यहाँ चाहिँ भाइ बहिनीहरू हामीले फर्मुला युज गरेका छौँ, ए प्लस बीको होल स्क्वायरको formula a square plus twice ab plus b square भन्ने फर्मुला। जस्तै ए भनेको ठाउँमा 1 छ, बी भनेको ठाउँमा रुट अन्डर एक्स छ। ए प्लस बीको होल स्क्वायर भनेको a square plus twice a b plus b square भनेको रुट एक्सको whole square, a square plus twice ab plus b square हुन्छ। और एक्स प्लस 25को एक्स प्लस 25, 1 स्क्वायर भनेको 1, 2 1 जा 2, 2 1 जा 2, 2ले रुट एक्ससँग 2 root x plus root x square भनेको एक्स मात्र भयो भाइ बहिनीहरू। और एक्स जतिलाई एक ठाउँमा, रुट जतिलाई एक ठाउँमा र अङ्क जतिलाई एक ठाउँमा राख्ने प्रयास गर्नुहोला। अब यहाँ एक्स छ प्लस 25 प्लस 1 उता जाँदा माइनस 1 प्लस एक्स उता जाँदा minus x is equal to 2 root x। यहाँ चाहिँ हामीले यो मात्र राख्यौँ भाइ बहिनीहरू, केही पनि गरेको छैन। 2 रुट एक्सलाई यहाँ राख्यौँ, प्लस 1 लेफ्ट साइडमा जाँदा माइनस 1 भयो, प्लस एक्स उता जाँदा माइनस एक्स भयो भाइ बहिनीहरू, खासै गाह्रो छैन। यो प्लस एक्सले माइनस एक्स क्यान्सल हुन्छ। और 25बाट 1 गर्दा कति हुन्छ, 24 हुन्छ, is equal to root under x हुन्छ। 2 1 2, 2 2 4, 2 12 जा 24 हुन्छ भाइ बहिनीहरू। और 12 is equal to root under x भयो। 12 is equal to कति हो, रुट अन्डर एक्स भयो। फेरि यहाँ पनि के गर्नुहोस्, squaring both side, squaring both side गर्नुहोस्। गर्दा के हुन्छ, 12को square is equal to root एक्सको पनि स्क्वायर हुन्छ। और 12 स्क्वायर भनेको 144 हो, is equal to root x square भनेको एक्स मात्र हो। भाइ बहिनीहरू x is equal to 144 answer हुन्छ भाइ बहिनीहरू। यो पनि एकदम के छ, सजिलो छ, विद्यार्थी भाइ बहिनीहरूले प्रयास गर्न सक्नुहुन्छ। यसमा केही पनि गरेको छैन भाइ बहिनीहरू। हेर्नुहोस् है त, root under x plus 24 is equal to 1 plus root under x छ। अब रुट हुने बित्तिकै स्क्वायरिङ बोथ साइड गर्ने हो। रुट मात्रै छ भने स्क्वायरिङ बोथ साइड गर्ने। स्क्वायरिङ बोथ साइड गर्दा root x plus 25 whole square हुन्छ, is equal to 1 plus root x पनि होल स्क्वायर हुन्छ। रुटले 2 क्यान्सल, एक्स प्लस 25 बाँकी। ए प्लस बीको होल स्क्वायरको फर्मुला लाने। ए प्लस बीको whole square formula a square plus twice ab plus b square हुन्छ। A plus b square formula a square plus twice ab plus b square हो। फर्मुलामा चाहिँ लान सक्नु पऱ्यो। एक्स त्यही सेम सारेको छ, एक्स प्लस 25लाई वान स्क्वायर भनेको वान, प्लसको प्लस, टू वान जा टू, रुट एक्स हो रुट एक्स, प्लसको प्लस, रुट एक्स स्क्वायर भनेको एक्स, रुटले टू क्यान्सल एक्स। अब हामीले उतापट्टि टू रुट एक्स मात्र राखेर वानलाई यता ल्याउँदा माइनस वान भयो, प्लस एक्सलाई यता ल्याउँदा माइनस एक्स भएको छ, अरू केही पनि गरेको छैन। प्लस एक्सले माइनस एक्स क्यान्सल भयो। 25बाट ए 25बाट वान घट्दा 24 हुन्छ, is equal to two root x। टूले 12पल्ट जान्छ 24लाई, टू टुवेल्भ जा 24 भयो। 12 is equal to root x बाँकी। स्क्वायरिङ बोथ साइड गर्ने फेरि, किनकि रुट एक्स छ, रुट एक्सको रुट हटाउनको लागि स्क्वायरिङ बोथ साइड गर्नुपर्छ। स्क्वायरिङ बोथ साइड गर्दा 12को स्क्वायर हुन्छ, is equal to root x पनि स्क्वायर हुन्छ। 12 स्क्वायर भनेको 124। 12 मल्टिप्लाई 12 गऱ्यो भने के हुन्छ? टू टू जा फोर, टू वान जा टू, वान टू जा टू, वान वान जा वान, फोर फोर वान, 144 हुन्छ। 144 हुन्छ। रुट एक्स स्क्वायर भनेको एक्स हुन्छ। अब एक्स यता ल्याउने, x is equal to 144 answer भयो बहिनीहरू। यो एकदम सिम्पल छ, विद्यार्थी भाइ बहिनीहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। एबिसी त्यसै गरी गर्नु होला भाइ बहिनीहरू। म डीको एउटा प्रयास गर्छु, टूको डी। टूको डी हेर्नु होला भाइ बहिनीहरू। टूको डीको क्वेसन 13 माइनस यहाँ थ्री छ, 5x minus 4 is equal to 7 छ भाइ बहिनीहरू। अब यसलाई पनि हामीले के गर्छौँ, हिसाब गर्ने प्रयास गर्छौँ भने यसमा अङ्क एकतिर र यसलाई अर्कोतिर राख्छौँ भाइ बहिनीहरू। अघिको जस्तै छ, यो सजिलो छ यो पनि। जस्तै 13 प्लस सेभेन यता ल्याउँदा minus 7 is equal to 5x minus 4। यहाँ चाहिँ कति छ भाइ बहिनीहरू? थ्री छ। क्वेसन सेम सारेको, रुटलाई उता लगायौँ, अङ्क जतिलाई एक ठाउँमा लेखौँ। 13बाट 7 घट्दा कति हुन्छ भाइ बहिनीहरू? 7 8 9 10 11 12 13, सिक्स हुन्छ, is equal to root under 5x minus 4। यहाँ चाहिँ पावर कति छ? थ्री छ भाइ बहिनीहरू। यो खासै त्यति डिफिकल्ट टाइपको यो छैन, धेरै सिम्पल छ। और क्वेसन नम्बर डीको भाइ बहिनीहरू यो अघि गरिसकेको छ, यो अघि नै भइसकेको छ। टु डीको क्वेसन अर्कै हो भाइ बहिनीहरू, यो होइन। टु डीको क्वेसन अर्कै छ। Root under 9x minus 8 is equal to 3 root under x plus 3 minus 5 छ। भाइ बहिनीहरू क्वेसन फरक छ, अघिको क्वेसन होइन रहेछ। अघि क्वेसन हामीले सल्भ गरिसकेका थियौँ। Root under 9x minus 8 is equal to 3 root under x plus 3 minus 5 छ भाइ बहिनीहरू। अब यसलाई कसरी गर्छौँ त, यहाँ पनि ध्यान दिनुहोस्। यसलाई पनि हामीले के गर्छौँ भाइ बहिनीहरू, स्क्वायरिङ बोथ साइड गर्छौँ, किनकि रुट छ यहाँ पनि। स्क्वायरिङ बोथ साइड्स, यसलाई दुवैतिर वर्ग गर्दा नै लेख्नु होला नेपालीबाट। अर स्क्वायरिङ बोथ साइड गर्दा 9x minus 8को whole square is equal to 3 root under x plus 3 minus 5को whole square भाइ बहिनीहरू। यसको पनि होल स्क्वायर र यसको पनि होल स्क्वायर गर्छौँ भाइ बहिनीहरू। यो त्यति गाह्रो छैन। और रुटले टू क्यान्सल हुन्छ, 9x minus 8 बाँकी is equal to A minus बीको whole स्क्वायरको formula use गर्नु पऱ्यो भाइ बहिनीहरू। यहाँ चाहिँ ए माइनस बीको होल स्क्वायरको formula a square minus twice ab plus b square। अब यो फर्मुला युज गर्दा के हुन्छ, ए स्क्वायर भन्ने बित्तिकै 3 root under x plus 3को whole square a square minus twice a भनेको 3 root under x plus 3 a square minus twice a b plus b square भनेको प्लस 5 को होल स्क्वायर भाइ बहिनीहरू, यो हुने भयो। और 9x minus 8 is equal to 3 3 जा 9, रुट एक्स प्लस 3 को स्क्वायर भनेको एक्स प्लस 3 मात्रै हो, माइनस 2 3 जा 6, 6 5 जा 30, root x plus 3 plus 5 5 जा 25 भाइ बहिनीहरू। यो चाहिँ फर्मुला है भाइ बहिनीहरू, यहाँदेखि यता चाहिँ फर्मुला हो। यहाँ केही गरेको छैन, रुटले 2 क्यान्सल, 9x minus 8 बाँकी। यहाँ छ ए माइनस बीको होल स्क्वायरको formula, a square minus twice ab, a square minus twice a, a भनेको होल भयो 3 root x plus 3, b भनेको 5 प्लस बी स्क्वायर भनेको 5 को whole square, a square minus twice ab plus b square भन्ने फर्मुला युज गरेका छौँ, केही पनि गरेका छैन। त्यसपछि यसलाई सेम सार्यौँ, 3 स्क्वायर भनेको 9, 3 3 जा 9, रुटले 2 क्यान्सल भने एक्स प्लस 3 बाँकी, माइनस 2 3 जा 6, 6 5 जा 30, रुट एक्स प्लस 3 को root x plus 3 plus 5 5 जा 25 भयो भाइ बहिनीहरू। और 9x minus 8 is equal to multiply गर्नु, 9ले एक्ससँग 9x plus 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 9 3 27 minus 23 सार्नु होला, 13 root x plus 3 plus 25 को 25। यो 9 एक्सले भाइ बहिनीहरू यो 9 एक्स क्यान्सल भयो। और अब रुटलाई यता ल्याउनु होला, यसलाई उता लानु होला, माइनस 30 रुट एक्स प्लस 3 यता आउँदा के हुन्छ, plus 30 root x plus 3 हुन्छ, is equal to 27 त्यहीँ बस्यो, फेरि 25 त्यहीँ बस्यो, प्लस माइनस 8 जाँदा के हो, प्लस 8 भयो भाइ बहिनीहरू। और 13 root x plus 3 is equal to, अब जोड्नुहोस्, 25 दुना 50, 51 52 53 54 57 57 60 भयो, 60 हुन्छ टोटल जोड्दा भाइ बहिनीहरू, 30 दुना 60 भयो। और root under x plus 3 is equal to 2, फेरि स्क्वायरिङ बोथ साइड गर्नुहोस्, बोथ साइड गर्नुहोस्, स्क्वायरिङ बोथ साइड गर्दा रुट एक्स प्लस 3 को whole square is equal to 2 को होल स्क्वायर हुन्छ। यसले फेरि यो cancel, x plus 3 is equal to 2 2 जा 4 भयो, और x is equal to 4 minus 3, x is equal to 1 answer. त्यति डिफिकल्ट छैन भाइ बहिनीहरू, यो एकदम सिम्पल छ। विद्यार्थी भाइ बहिनीहरूले यसलाई प्र्याक्टिस आफ्नै तरिकाले गर्न सक्नुहुन्छ, खासै यो गाह्रो छैन भाइ बहिनीहरू, एकदम सिम्पल छ। फेरि एकपल्ट बुझाउने प्रयास गर्छु। Root under 9x minus 8 is equal to 3 root under x plus 3 minus 5 छ। यसलाई हामीले अब स्क्वायरिङ बोथ साइड गरेका छौँ। स्क्वायरिङ बोथ साइड गर्दा के हुन्छ, यसको होल स्क्वायर हुन्छ अनि यसको होल स्क्वायर हुन्छ। रुटले 2 क्यान्सल, 9x minus 8 बाँकी, ए माइनस बीको whole square formula a square minus 2ab plus b square हुन्छ। यहाँ हामीले ए माइनस बीको होल स्क्वायरको फर्मुला युज गरेका छौँ, a square minus twice ab plus b square. 9x minus 8 को 9x minus 8 नै छ। 3 स्क्वायर भनेको 3 3 जा 9 भइहाल्यो, 3 स्क्वायर भनेको 3 3 जा 9, root x plus 3 square भनेको रुटले 2 cancel x plus 3 minus 3 2 जा 6, 6 5 जा 30 हुन्छ, रुट एक्स प्लस 3 को root x plus 3, 5 5 जा 25 भयो, केही गाह्रो छैन। 9x minus 8 को 9x minus 8, 9ले एक्ससँग 9x multiply गर्दा plus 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 9 3 जा 27, सेम सारेको छ, सेम सारेको छ, 9 एक्सले 9 एक्स क्यान्सल, रुटलाई यता ल्याउँदा के भयो, माइनसको के भयो, रुटलाई यता ल्याउँदा माइनसको प्लस भयो, त्यसलाई त्यहीँ सार्यो, यसलाई त्यहीँ सार्यो, माइनस 8 उता प्लस 8 भयो। अब 30 को 30, रुट एक्स प्लस 3 को रुट एक्स प्लस 3, 27 25 र 8 जोड्दा 60 हुन्छ भाइ बहिनीहरू, 30 दुना 60 भयो, रुट एक्स प्लस 3 को त्यही बाँकी, 2 को 2, फेरि स्क्वायरिङ बोथ साइड गर्ने रुट हटाउनुपर्छ, रुट एक्स प्लस 3 को whole square is equal to 2 को स्क्वायर भयो, अनि 2ले root cancel, x plus 3 बाँकी is equal to 2 2 जा 4 भयो, x is equal to 4 plus 3 उता जाँदा माइनस 3 भयो, x is equal to 1 answer भयो भाइ बहिनीहरू। त्यति गाह्रो छैन, यो एकदम सिम्पल छ। विद्यार्थी भाइ बहिनीहरूले घरमै बसेर पनि यसलाई के गर्न सक्नुहुन्छ, प्र्याक्टिस गर्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनी यसलाई सार्नु होला। फेरि त्यस्तै गरी अर्को क्वेसन छ। विद्यार्थी भाइ बहिनीहरू, 3 को ए हेर्नु होला। अब क्वेसन नम्बर 3 को एमा के छ त भन्दा root under x minus 1 plus root under x is equal to 2 by root under x छ भाइ बहिनीहरू। अब यसलाई पनि हामीले के गर्छौँ भाइ बहिनीहरू, हेर्नु होला, क्रस गुणन गर्छौँ। यहाँ 1 लुकेको हुन्छ, यसले यसलाई र यसले यसलाई क्रस गुणन गर्दा के हुन्छ, रुट एक्स माइनस 1ले रुट एक्ससँग गुणन गर्दा root x into root x minus 1 नै हुन्छ, plus root x into root x यसले यसलाई गर्दा root x into root x हुन्छ, 2 1 जा 2 हुन्छ। यहाँ चाहिँ हामीले के गर्यौँ, क्रस गुणा गर्दा अथवा क्रस मल्टिप्लिकेसन भनेर लेख्नु होला इङ्ग्लिसबाट, क्रस गुणा गर्दा। और रुट एक्सले रुट एक्स माइनस 1 छ भने त्यही सार्नु होला। अहिले root x minus 1 same सारिदिनु होला, plus root x root x भनेको एक्स मात्र हो, is equal to 2 हुन्छ। और अब root x into root x minus 1 is equal to 2 plus x जाँदा के हुन्छ, माइनस एक्स हुन्छ। अब दुइटैलाई के गर्नु होला, squaring both sides गर्नु होला, किनकि तपाईँले के बुझ्नु होला भने यहाँ रुट छ, रुट छ भने हामीले हटाउनको लागि स्क्वायरिङ बोथ साइड गर्नैपर्छ। दुवैतिर वर्ग गर्नुहोस्, दुवैतिर वर्ग गर्दा यिनीहरू दुइटैको root x into root x minus 1को whole square is equal to 2 minus एक्सको whole square हुन्छ। दुवैतिर वर्ग गर्दा रुट एक्सको स्क्वायर भनेको एक्स अनि रुट एक्स माइनस 1को स्क्वायर भनेको एक्स माइनस 1 हुन्छ भाइ बहिनीहरू। ए माइनस बीको whole square a square minus 2ab plus b square भनेको एक्स स्क्वायर। यहाँ हामीले फर्मुला युज गरेका छौँ, ए माइनस बीको होल स्क्वायरको formula a square minus twice ab plus b square हुन्छ। यो फर्मुला युज गरेका छौँ। ए माइनस बीको whole square a square minus twice ab plus b square और एक्सले एक्ससँग एक्स स्क्वायर हुन्छ भाइ बहिनीहरू, प्लस माइनस माइनस एक्सले वानसँग एक्स भयो, 2 2 जा 4, फेरि माइनस 2 2 जा 4, एक्सको एक्स प्लसको प्लस एक्स स्क्वायरको एक्स स्क्वायर, एक्स स्क्वायरले एक्स स्क्वायर क्यान्सल, दुवैतिर साइन सेम छ भने के हुन्छ, क्यान्सल हुन्छ। यसको अगाडि प्लस लुकेको हुन्छ, x square x square cancel हुन्छ। और माइनस एक्स माइनस 4 एक्स उता ल्याउँदाखेरि plus 4 x is equal to 4 हुन्छ। और प्लस 4 एक्सबाट माइनस एक्स गर्दाखेरि कति हुन्छ, प्लस 3 एक्स हुन्छ, is equal to 4 x is equal to के भयो, 4/3 एन्सर भयो भाइ बहिनीहरू। यो पनि एकदम सजिलो छ, विद्यार्थी भाइ बहिनीहरूले यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। हेर्नुहोस् है त भाइ बहिनीहरू, यसमा root x minus 1 plus root x is equal to 2 by root x छ। अब यसलाई केही उपाय छैन, यसलाई हामीले क्रस गुणन गरेको छौँ। यसको मुनि 1 राखिदिने, 1 राख्दा रुट एक्सले रुट एक्स माइनस वानसँग root x, root x minus वानै भयो, प्लसको प्लस रुट एक्सले रुट एक्ससँग गुणन गर्दा root x into root x हुन्छ, टूले वानसँग क्रस मल्टिप्लाई गर्दा टू नै हुन्छ, टू वान जा टू हुन्छ भाइ बहिनीहरू क्रस मल्टिप्लिकेसन गर्दा। अब अर्कोतिर हेर्नुहोस्, यसमा यो सेम सारेको छ भाइ बहिनीहरू। यहाँ रुट एक्स रुट एक्स भनेको एक्स हो, रुट एक्स स्क्वायर भनेको एक्स हो, टूको टू, यसलाई पनि हामीले सेम सारेका छौँ। प्लस एक्सलाई उता ल्याउँदा माइनस एक्स, टूको टू भयो, प्लस एक्सलाई उता ल्याउँदा माइनस एक्स भएको छ। अब यहाँनिर रुट छ भने रुट हटाउनको लागि स्क्वायरिङ बोथ साइड दुवैतिर वर्ग गर्नै पर्छ। दुवैतिर वर्ग गर्दा यसको होल स्क्वायर गरियो, त्यसको पनि होल स्क्वायर गरियो भाइ बहिनीहरू। रुट एक्स स्क्वायर भनेको एक्स मात्र हुन्छ, किनकि रुटले टू क्यान्सल हुन्छ। रुट एक्स माइनस वानको स्क्वायर भनेको नि रुटले टू क्यान्सल हुन्छ, एक्स माइनस वानै हुन्छ। ए माइनस बीको होल स्क्वायरको फर्मेटमा गयो, a square minus twice ab plus b square भयो। ए माइनस बीको होल स्क्वायरको formula a square minus twice ab plus b square हुन्छ, त्यसमा लग्यौँ। एक्सले एक्ससँग एक्स स्क्वायर हुन्छ, plus minus minus x one जा एक्स, Is equal to two two जा फोर, टू टू जा फेरि माइनसको माइनस, टू टू जा फोर, एक्सको एक्स प्लसको plus x square x square, दुवैतिर एक्स स्क्वायर साइन सेम भएको हुनाले काट्यो। माइनस एक्सको minus x, minus four x यता ल्याउँदा प्लस फोर एक्स हुन्छ, किनकि एक्स जतिलाई एक ठाउँमा र अङ्क जतिलाई अर्को ठाउँमा लेख्ने। अनि is equal to फोरको four, minus four x यता ल्याउँदा प्लस फोर एक्स भयो, फोर त्यहीँ बस्यो। माइनस एक्सबाट प्लस फोर एक्स गर्दा थ्री एक्स हुन्छ, ठुलो अगाडि चिन्ह प्लस छ, प्लसै भयो। यहाँ फोर यहाँ वान हुँदाखेरि फोरबाट वान गर्दा थ्री हुन्छ, एक्सको एक्स हुन्छ, फोरको four, x is equal to four by three तल जान्छ, फोर बाई थ्री। यो एन्सर भाइ बहिनीहरू, यो त्यति गाह्रो छैन भाइ बहिनीहरू। क्वेसन नम्बर 4 र 5 विद्यार्थी भाइ बहिनीहरूले आफै गर्ने प्रयास गर्नुहोला। हाम्रो 9.4को एक्सर्साइज 9.4को यहीँ समाप्त हुन्छ र अर्को च्याप्टर हामी 9.3 लिएर, के अरे 9.10.1 लिएर हामी भोलि आउनेछौँ अर्को क्लासमा। विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग प्र्याक्टिस गरेर पढ्नुहोला भाइ बहिनीहरू। हस् त, नमस्ते।